कुनै बेला एक दम्पतिले कम्तीमा 3 देखि 4 जना छोराछोरी जन्माउँथे। धेरै सन्तान जन्माउने दम्पतिको संख्या बढ्न थालेको भन्दै दुई सन्तान इश्वरको वरदान भन्ने नारा चर्चामा आयो। अन्य विभिन्न सचेतनामूलक शिक्षा र अभियान पनि सञ्चालन हुन थालेपछि क्रमशः सन्तानको संख्या घट्दै गएको छ। अहिले त एकजना मात्रै बच्चा जन्माउने दम्पतिहरू पनि धेरै छन्। अर्कोतर्फ निसन्तानपानको समस्या र वैदेशिक रोजगार जस्ता विविध कारणले पनि जन्मदरमा प्रभाव परेको छ।
जनसङ्ख्या हरेक देशको सम्पत्ति हो, तर नेपालमा देखिएको घट्दो जनसङ्ख्याले अबको केही वर्षमा ठूलो मात्रामा जनसङ्ख्यामा कमी आउन सक्ने भन्दै विज्ञहरूले चिन्ता व्यक्त गर्न थालेका छन्। 2078 सालको जनगणनालाई आधार मान्ने हो भने एक दशक अघि नेपालको जनसङ्ख्या 1.35%बाट 0.93%मा झरेको छ। पछिल्ला वर्षमा यसैगरी एक वा बढीमा दुईजना सन्तानमा चित्त बुझाउने दम्पतिको संख्या बढ्दो छ। दम्पतिबाट एकजना वा दुईजना मात्रै सन्तान जन्माउने प्रचलन बढ्नुले जनसङ्ख्या घटिरहेको छ। त्यसैगरी श्रीमान अथवा श्रीमती वैदेशिक रोजगारीका लागि जाने क्रम बढ्नुले पनि सन्तान उत्पादनमा कमी आएको छ। सबैभन्दा ठूलो समस्या खानपान लगायतका कारणले निसन्तानको समस्या बढ्दै जानु हो, जुन चिन्ताको विषय बनेको छ।
अब शिक्षाको कारणले गर्दाखेरि हामीहरू चाहिँ आफ्नो विकास वृद्धि विकासको लागि पनि अब बाहिर जानुपर्ने, विदेश जानुपर्ने र अर्को चाहिँ पढ्ने क्रममै हामीहरूको उमेर धेरै ढल्किँदै जाने, जसले गर्दाखेरि बिहे गर्ने कति कुराहरू चाहिँ हामीले बिहेलाई चाहिँ बरु सेकेन्डरी कुराहरूमा राख्ने, बच्चा जन्माउने कुरालाई हामीले सेकेन्डरी कुराहरूमा राख्ने गर्दाखेरि अलिअलि निसन्तानको समस्याहरू पनि बढ्दो क्रम चाहिँ छ। हुन त हामीले 13देखि 15% चाहिँ निसन्तानको समस्याहरू छ भन्ने गरेको हो, तर यो पर्सेन्टेज चाहिँ हामीहरूले अहिले बढेको अवस्था महसुस गरेका छौँ। तर हामीसँग एक्ज्याक्ट नेपालभरिको चाहिँ प्रिभ्यालेन्स कस्तो छ भन्ने भने चाहिँ हामीसँग त्यो प्रिभ्यालेन्स चाहिँ छैन। तर 13देखि 15% मात्रै नभइकन यो 20-25% पुगेको हुन सक्ने सम्भावना छ।
उदाहरणका लागि थापाथली स्थित परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालमा वर्षेनी बच्चा जन्माउने आमाको संख्यामा कमी आउन थालेको छ। अस्पतालमा 2079-80मा 24,677 जनाले सन्तानलाई जन्म दिएका थिए, तर 2080-81मा आएर यो संख्या घटेर 22,379मा झरेको छ।
अर्को भनेको चाहिँ निसन्तानै हुने समस्या चाहिँ अलि बढिरहेको छ अहिले। त्यही अघि मैले भने नि, अब जस्तै कामकाजको कारणले अब श्रीमान बाहिर हुने, अनि आफै पनि महिला आफै पनि अहिले त धेरै महिलाहरू चाहिँ वर्किङ छन् होइन, कामकाज गर्छन्। कामकाजी भएको कारणले बच्चा जन्माउनु ढिलो, पढाइ लेखाइको कारणले होइन, पुरै सबै पढाइसकेपछि मात्र म अब बच्चा प्लान गर्छु भन्ने अहिले त सबै प्लान गरेर गर्छन् नि त। त्यो कारणले गर्दा ढिलो हुने, अब ढिलो हुँदाखेरि चाहिँ अब हाम्रो शारीरिक उसले नै फेरि केही न केही समस्याहरू, खानपान, रहनसहन होइन, हार्मोनल गडबडीको कारणले पनि बच्चा चाहिँ अब आफूले भनेको सोचेको समयमा नभएर उहाँहरूलाई चाहिँ उपचारको आवश्यक पनि पर्ने हुँदो रहेछ।
ढिलो विवाह गर्ने प्रवृत्ति र सन्तान जन्माउनु दोस्रो प्राथमिकतामा पर्ने गरेको कारण पनि जन्मदर घट्दै गएको विज्ञहरू बताउँछन्। काठमाडौँ उपत्यकामा रहेको सरकारी तथा निजी अस्पतालमा बच्चा जन्माउने आमाको संख्या हेर्ने हो भने ज्यादै न्यून देखिएको छ। भक्तपुर जनस्वास्थ्य कार्यालयका अनुसार 2079-80मा 2373 जना, 2080-81मा 2820 जनाले सन्तानलाई जन्म दिएका थिए। त्यस्तै ललितपुर जिल्लामा 2079-80मा 6911 जना, 2080-81मा 7386 जना आमाले शिशुलाई जन्म दिएका छन्। त्यस्तै काठमाडौँ जिल्लाबाट 2080-81मा 34,652 जना र 2080-81मा 34,680 जना आमाले शिशुलाई जन्म दिएको तथ्याङ्क छ।